नमस्कार, हाम्रो च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी लिएर आएका छौं 2083 साउन 15 गते शुक्रबारको राशिफल। आज ग्रह नक्षत्रको प्रभावले तपाईको आर्थिक अवस्था, करियर, अध्ययन, प्रेम सम्बन्ध, पारिवारिक जीवन र स्वास्थ्यमा कस्तो असर पार्न सक्छ भन्ने बारेमा विस्तृत जानकारी दिनेछौं। अल्पविराम त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनकि तपाईको राशिसँग सम्बन्धित एउटा महत्त्वपूर्ण सुझाव पनि यस भिडियोमा समावेश गरिएको छ। अब धेरै समय नभई सुरु गरौं आजको दैनिक राशिफल। मेष राशि। आज मेष राशि हुनेहरूका लागि पुराना जिम्मेवारीहरू पूरा गर्दै नयाँ अवसरका लागि आफूलाई तयार गर्ने दिन रहेको छ। आज कुनै पनि नयाँ काम सुरु गर्नुभन्दा पहिले अधुरा रहेका कामहरूलाई व्यवस्थित गर्नु बुद्धिमानी हुनेछ। यसो गर्दा मन हल्का हुने मात्र होइन, नयाँ योजनामा अझ स्पष्ट सोच र आत्मविश्वासका साथ अघि बढ्न सक्नुहुनेछ। आज हतारमा निर्णय लिनुभन्दा धैर्यका साथ प्रत्येक कदम चाल्नु नै लाभदायक हुनेछ। आर्थिक पक्षमा आज आफ्नो आम्दानी र खर्चको समीक्षा गर्ने उपयुक्त समय छ। अनावश्यक खर्चमा नियन्त्रण गर्न सक्नुभयो भने भविष्यका लागि राम्रो बचत गर्ने अवसर मिल्नेछ। बाँकी रहेका बिल, ऋण वा अन्य आर्थिक दायित्व समयमै पूरा गर्नाले मनको बोझ पनि कम हुनेछ र आर्थिक व्यवस्थापन थप सुदृढ बन्नेछ। यात्राको योग बनेमा शान्त, प्राकृतिक वा धार्मिक स्थानको भ्रमण लाभदायक हुन सक्छ। यस्तो यात्राले मानसिक शान्ति, नयाँ ऊर्जा र सकारात्मक सोच प्रदान गर्ने सम्भावना छ। परिवार वा साथीभाइसँग बिताएको समय पनि सुखद रहनेछ। प्रेम तथा दाम्पत्य जीवनमा विगतका साना मनमुटावलाई बिर्सेर खुलेर संवाद गर्न सक्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहितहरूका लागि पनि नयाँ चिनजान हुन सक्ने सम्भावना देखिन्छ, तर सम्बन्धलाई अगाडि बढाउन हतार नगर्नु नै राम्रो हुनेछ। शिक्षा र करियरका क्षेत्रमा एकैपटक धेरै जिम्मेवारी लिनुभन्दा प्राथमिकताका आधारमा काम गर्नु लाभदायक हुनेछ। ध्यान भङ्ग गर्ने कुराबाट टाढा रहँदै लक्ष्यमा केन्द्रित हुनुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनले तपाईलाई जीवनमा नयाँ अवसर आउनका लागि पुराना बोझ, अनावश्यक चिन्ता र नकारात्मक सोचलाई छोड्न आवश्यक रहेको सन्देश दिन्छ। आजको सुझाव: दिनको सुरुवात स्पष्ट योजना बनाएर गर्नुहोस्। एउटा अधुरो काम पूरा गर्ने संकल्प लिनुहोस्, अनावश्यक तनावबाट टाढा रहनुहोस् र आफ्नो समय तथा ऊर्जालाई सही दिशामा प्रयोग गर्नुहोस्। धैर्य, सकारात्मक सोच र निरन्तर प्रयासले आज तपाईलाई भविष्यका राम्रो अवसरतर्फ अगाडि बढाउन मद्दत गर्नेछ। वृष राशि। आज वृष राशि हुनेहरूका लागि गुणस्तरलाई प्राथमिकता दिने र अनावश्यक कुराहरूबाट टाढा रहने दिन रहेको छ। धेरै काम एकैपटक गर्ने प्रयास गर्नुभन्दा महत्त्वपूर्ण काममा ध्यान केन्द्रित गर्दा राम्रो सफलता प्राप्त हुनेछ। आजको दिनले तपाईलाई कम तर अर्थपूर्ण कामले नै दीर्घकालीन उपलब्धि दिलाउन सक्छ भन्ने सन्देश दिन्छ। धैर्य र व्यवहारिक सोचका साथ अघि बढ्नुभयो भने दिन सकारात्मक रहनेछ। आर्थिक पक्षमा अनावश्यक खर्च घटाएर भविष्यका लागि बचत गर्ने सोच बनाउनु लाभदायक हुनेछ। कुनै नयाँ सामान किन्ने योजना भए आवश्यक छ कि छैन भन्ने कुरा राम्रोसँग विचार गर्नुहोस्। सानो बचतले पनि भविष्यमा ठूलो राहत दिन सक्छ। लगानी वा आर्थिक निर्णय गर्दा हतार नगरी सबै पक्ष बुझेर मात्र अघि बढ्नु उचित हुनेछ। यात्राको योग बनेमा परिवारसँग वा प्राकृतिक वातावरणमा बिताएको समयले मनलाई शान्ति र ऊर्जा दिनेछ। लामो समयदेखि व्यस्त जीवनशैलीका कारण थकान महसुस भएको छ भने आज केही समय आफ्ना प्रियजनसँग बिताउनु लाभदायक हुनेछ। प्रेम तथा दाम्पत्य जीवनमा महँगो उपहारभन्दा साँचो माया, सम्मान र साथको बढी महत्त्व रहनेछ। आफ्ना भावना खुलेर व्यक्त गर्न सक्नुभयो भने सम्बन्ध अझ प्रगाढ बन्नेछ। अविवाहितहरूका लागि पनि नयाँ चिनजान सुखद हुन सक्छ, तर सम्बन्धलाई समय दिएर बुझ्नु राम्रो हुनेछ। शिक्षा र करियरका क्षेत्रमा धेरै जिम्मेवारी एकैपटक लिनुभन्दा केही महत्त्वपूर्ण कामलाई उत्कृष्ट रूपमा पूरा गर्ने प्रयास गर्नुहोस्। ध्यान केन्द्रित गरेर काम गर्नुभयो भने वरिष्ठ वा शिक्षकबाट प्रशंसा प्राप्त हुन सक्छ। आजको दिनले सरल जीवनशैली, धैर्य र सही प्राथमिकताले नै स्थायी सफलता दिलाउँछ भन्ने सन्देश दिन्छ। आजको सुझाव: आज आफ्नो खर्च, समय र ऊर्जाको सही व्यवस्थापन गर्नुहोस्। आवश्यक कामलाई प्राथमिकता दिनुहोस्, अनावश्यक कुरामा समय नखर्चनुहोस् र परिवारसँग केही गुणस्तरीय समय बिताउने प्रयास गर्नुहोस्। शान्त मन, सही निर्णय र निरन्तर प्रयासले आजको दिन सफल र सन्तोषजनक बन्न सक्छ।
मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि सोच विचार गरेर बोल्ने र अनावश्यक जिम्मेवारीहरू घटाएर महत्त्वपूर्ण काममा ध्यान केन्द्रित गर्ने दिन रहेको छ। आज धेरै बोल्नुभन्दा सही समयमा सही कुरा भन्नु नै तपाईको बल बन्न सक्छ। हतारमा निर्णय लिनु वा भावनामा बगेर प्रतिक्रिया दिनुभन्दा धैर्यका साथ अघि बढ्नुभयो भने दिन सकारात्मक रहनेछ। आर्थिक पक्षमा आज कुनै पनि खर्च वा लगानी गर्ने निर्णय हतारमा नगर्नुहोस्। आकर्षक देखिने प्रस्ताव वा तत्काल लाभको आशामा गरिएको निर्णयपछि पछुतोको कारण बन्न सक्छ। खर्च नियन्त्रण गर्दै दीर्घकालीन योजनामा ध्यान दिनुभयो भने आर्थिक अवस्था थप मजबुत बन्नेछ। यात्राको योग बनेमा शान्त वातावरणमा केही समय बिताउने अवसर मिल्न सक्छ। यस्तो यात्राले नयाँ सोच, सिर्जनात्मक विचार र भविष्यका योजनालाई अझ स्पष्ट बनाउन मद्दत गर्नेछ। नयाँ ठाउँ वा नयाँ व्यक्तिसँगको भेटले पनि प्रेरणादायी अनुभव दिन सक्छ। प्रेम तथा दाम्पत्य जीवनमा धेरै संवाद गर्नुभन्दा मनको कुरा इमानदारीपूर्वक व्यक्त गर्नु महत्त्वपूर्ण हुनेछ। एक अर्कालाई ध्यान दिएर सुन्न सक्नुभयो भने साना गलतफहमीहरू हट्नेछन् र सम्बन्धमा विश्वास अझ बढ्नेछ। अविवाहितहरूका लागि नयाँ चिनजान सकारात्मक दिशातर्फ अघि बढ्न सक्ने सम्भावना देखिन्छ। शिक्षा र करियरका क्षेत्रमा सबै काम एकैपटक सम्हाल्ने प्रयास नगरी आवश्यक जिम्मेवारी मात्र लिनु उचित हुनेछ। नयाँ सिप सिक्ने, पुरानो ज्ञान सुधार गर्ने वा आफ्नो कामलाई अझ परिष्कृत गर्ने प्रयासले भविष्यमा राम्रो अवसर ल्याउन सक्छ। आजको दिनले कम जिम्मेवारी लिएर गुणस्तरीय काम गर्नु नै सफलताको सही बाटो हो भन्ने सन्देश दिन्छ। आजको सन्देश: सोचेर बोलेका शब्दहरूको प्रभाव धेरै लामो समयसम्म रहन्छ। स्पष्ट सोच, इमान्दार संवाद र सही प्राथमिकताले आज तपाईलाई राम्रो परिणामतर्फ अघि बढाउनेछ। आजको सुझाव: आज आफ्नो सिप र ज्ञानलाई अझ निखार्ने काममा समय दिनुहोस्। नयाँ कुरा सिक्नुहोस्, पुराना कामहरू सुधार गर्नुहोस् र अनावश्यक प्रतिबद्धताबाट टाढा रहँदै महत्त्वपूर्ण लक्ष्यमा केन्द्रित हुनुहोस्। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि आफ्नो मन, समय र ऊर्जालाई सही दिशामा प्रयोग गर्ने दिन रहेको छ। आज सबैको समस्या आफैले समाधान गर्न खोज्नुको सट्टा आफ्ना सीमाहरू निर्धारण गर्नु आवश्यक हुनेछ। आफ्नो मानसिक शान्ति र भावनात्मक सन्तुलनलाई प्राथमिकता दिन सक्नुभयो भने दिन सहज र सकारात्मक बन्नेछ। आफूलाई आवश्यक विश्राम र आत्मचिन्तनका लागि पनि केही समय छुट्याउनु राम्रो हुनेछ। आर्थिक पक्षमा भावनामा बगेर अनावश्यक खर्च गर्ने बानीलाई नियन्त्रण गर्नु आवश्यक छ। तत्काल खुसीका लागि खर्च गर्नुको सट्टा भविष्यको आर्थिक सुरक्षालाई ध्यानमा राखेर निर्णय लिनुभयो भने आत्मविश्वास बढ्नेछ। सानो बचतले पनि आगामी दिनमा ठूलो सहयोग पुर्याउन सक्छ। यात्राको योग बनेमा परिवारसँगको भेटघाट, धार्मिक स्थलको भ्रमण वा शान्त वातावरणमा बिताएको समयले मनलाई सन्तुलित र ऊर्जावान बनाउनेछ। प्रियजनसँग बिताएको समयले सम्बन्धमा आत्मीयता थप बढ्ने सम्भावना छ। प्रेम तथा दाम्पत्य जीवनमा सबैको जिम्मेवारी आफ्नो काँधमा लिन खोज्नु आवश्यक छैन। आफ्नो भावना स्पष्ट रूपमा व्यक्त गर्नुहोस् र एक अर्कालाई बुझ्ने प्रयास गर्नुहोस्। यसले सम्बन्धलाई अझ बलियो र विश्वासिलो बनाउनेछ। अविवाहितहरूका लागि पनि नयाँ सम्बन्धको सम्भावना देखिए पनि धैर्यपूर्वक अघि बढ्नु उचित हुनेछ। शिक्षा र करियरका क्षेत्रमा आफ्नो समय र ऊर्जाको सही व्यवस्थापन गर्न सक्नुभयो भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। अनावश्यक काम वा ध्यान भङ्ग गर्ने कुराबाट टाढा रहँदै महत्त्वपूर्ण जिम्मेवारीमा केन्द्रित हुनुहोस्। आजको दिनले भावनात्मक सन्तुलन र अनुशासनले नै दीर्घकालीन सफलता दिलाउँछ भन्ने सन्देश दिन्छ। आजको सन्देश: आफ्नो ऊर्जाको संरक्षण गर्नु भनेको स्वार्थी हुनु होइन, बरु सही समयमा आफ्नो उत्कृष्ट क्षमता प्रयोग गर्न सक्ने आधार तयार गर्नु हो। आजको सुझाव: आज आफ्ना महत्त्वपूर्ण फाइल, कागजात वा डिजिटल सामग्री व्यवस्थित गरेर सुरक्षित राख्नुहोस्। यसले भविष्यमा कामलाई सजिलो बनाउनेछ। साथै अनावश्यक तनावबाट टाढा रहँदै आफ्नो स्वास्थ्य र मानसिक शान्तिलाई पहिलो प्राथमिकता दिनुहोस्। सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि प्रशंसाभन्दा आफ्नो उद्देश्यलाई प्राथमिकता दिने दिन रहेको छ। आज तपाईले गरेको मेहनतको मूल्य अरूको तारिफले मात्र होइन, आफ्नै सन्तुष्टि र उपलब्धिले पनि निर्धारण हुनेछ। त्यसैले अरूले के भन्छन् भन्ने भन्दा पनि आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोस्।
इमान्दारी र समर्पणका साथ गरिएको कामले ढिलो चाँडो राम्रो परिणाम अवश्य दिनेछ। आर्थिक पक्षमा आज आफ्नो व्यक्तिगत विकास वा सिप अभिवृद्धिमा गरिएको लगानी भविष्यका लागि लाभदायक बन्न सक्छ। नयाँ तालिम, अध्ययन वा आवश्यक ज्ञान हासिल गर्ने अवसर आए त्यसलाई सकारात्मक रूपमा लिनुहोस्। अनावश्यक खर्चभन्दा भविष्यमा प्रतिफल दिने क्षेत्रमा लगानी गर्नु बुद्धिमानी हुनेछ। यात्राको योग बनेमा व्यावसायिक भेटघाट, तालिम, सेमिनार वा नयाँ व्यक्तिसँग नेटवर्क विस्तार गर्ने अवसर मिल्न सक्छ। यस्ता भेटघाटले भविष्यका नयाँ सम्भावना र अवसरका ढोका खोल्न सक्छन्। प्रेम तथा दाम्पत्य जीवनमा आफ्नो समय र ध्यान प्रिय व्यक्तिलाई दिनु आवश्यक हुनेछ। व्यस्तताका कारण सम्बन्धलाई बेवास्ता नगर्नुहोस्। खुलेर संवाद गर्नुभयो र एक अर्काको भावनाको सम्मान गर्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहितहरूका लागि पनि अर्थपूर्ण नयाँ चिनजान हुन सक्ने सम्भावना छ। शिक्षा र करियरका क्षेत्रमा आफ्नो क्षमता र नेतृत्व प्रदर्शन गर्ने अवसर प्राप्त हुन सक्छ। आत्मविश्वासका साथ जिम्मेवारी पूरा गर्नुभयो भने वरिष्ठ वा शिक्षकबाट प्रशंसा प्राप्त हुने सम्भावना छ। आजको दिनले उद्देश्यप्रति इमान्दार भएर निरन्तर अघि बढ्ने व्यक्तिले नै स्थायी सफलता प्राप्त गर्छ भन्ने सन्देश दिन्छ। आजको सन्देश: साँचो उद्देश्यका साथ गरिएको कामले प्रशंसा मात्र होइन, दीर्घकालीन सफलता र सम्मान पनि दिलाउँछ। आजको सुझाव: महिनाको अन्तिम दिन भएकाले आफ्नो काम, प्रस्तुति वा बाँकी रहेका जिम्मेवारीहरू आत्मविश्वासका साथ पूरा गर्नुहोस्। आजको मेहनतले आगामी महिनाका नयाँ अवसर र सफलताको आधार तयार गर्न सक्छ। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि सरल योजना बनाएर उत्कृष्ट नतिजा हासिल गर्ने दिन रहेको छ। आज धेरै जटिल योजना बनाउनुभन्दा आवश्यक कामलाई व्यवस्थित रूपमा अघि बढाउनु लाभदायक हुनेछ। आफ्नो उच्च मापदण्ड कायम राख्दै अनावश्यक दबाव नलिनुहोस्। शान्त मन र स्पष्ट योजनाका साथ काम गर्नुभयो भने अपेक्षाभन्दा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक पक्षमा आज आफ्नो बचत, आम्दानी र खर्चको समीक्षा गर्ने उपयुक्त समय छ। भविष्यका आर्थिक लक्ष्यहरूलाई पुनः मूल्याङ्कन गर्दा केही व्यावहारिक सुधार गर्ने अवसर मिल्न सक्छ। अनावश्यक खर्च घटाएर योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने आर्थिक अवस्था थप मजबुत बन्नेछ। यात्राको योग बनेमा धेरै कडा तालिकाभन्दा परिस्थिति अनुसार लचिलो भएर यात्रा गर्नु राम्रो हुनेछ। यसले यात्रा अझ सहज, रमाइलो र तनावमुक्त बनाउनेछ। नयाँ ठाउँ वा नयाँ अनुभवबाट उपयोगी ज्ञान प्राप्त हुन सक्छ। प्रेम तथा दाम्पत्य जीवनमा अत्यधिक अपेक्षा राख्नुको सट्टा एक अर्कालाई जस्तो हुनुहुन्छ त्यस्तै स्वीकार गर्न सिक्नुहोस्। खुलेर संवाद गर्नुभयो र साना कुरामा समझदारी देखाउनुभयो भने सम्बन्धमा मिठास बढ्नेछ। अविवाहितहरूका लागि पनि र सकारात्मक सोचले राम्रो सम्बन्धको आधार तयार गर्न सक्छ। शिक्षा र करियरका क्षेत्रमा एकैपटक धेरै विषयमा ध्यान दिनुभन्दा एउटा महत्त्वपूर्ण काम वा विषयमा गहिरिएर काम गर्नु लाभदायक हुनेछ। आफ्नो ज्ञान र सिपलाई अझ परिष्कृत गर्नुभएको प्रयासले भविष्यमा राम्रो अवसर दिलाउन सक्छ। आजको दिनले सरलता र अनुशासनले नै उत्कृष्टता हासिल गर्न सकिन्छ भन्ने सन्देश दिन्छ। आजको सन्देश: जीवनलाई अनावश्यक रूपमा जटिल बनाउनु आवश्यक छैन। सरल सोच, स्पष्ट योजना र निरन्तर प्रयासले उत्कृष्ट सफलता प्राप्त गर्न सकिन्छ। आजको सुझाव: केही समयका लागि मोबाइल वा सामाजिक सञ्जालका अनावश्यक सूचनाहरू बन्द गरेर महत्त्वपूर्ण काममा पूर्ण ध्यान दिनुहोस्। यसले तपाईको एकाग्रता बढ्नेछ र बाँकी रहेका कामहरू गुणस्तरीय रूपमा सम्पन्न गर्न मद्दत गर्नेछ। तुला राशि। आज तुला राशि हुनेहरूका लागि जीवनमा सन्तुलन कायम गर्दै अनावश्यक जिम्मेवारीहरूबाट मुक्त हुने दिन रहेको छ। सबैलाई खुसी पार्ने प्रयासमा आफ्ना आवश्यकता र इच्छाहरूलाई बेवास्ता नगर्नुहोस्। आज आफ्नो समय, ऊर्जा र प्राथमिकतालाई सही रूपमा व्यवस्थापन गर्न सक्नुभयो भने मनमा शान्ति आउनेछ र काममा पनि राम्रो सफलता प्राप्त हुनेछ। आर्थिक पक्षमा अरूलाई प्रभावित पार्न वा देखासिकीमा खर्च गर्ने बानीबाट टाढा रहनु उचित हुनेछ। आवश्यकताका आधारमा खर्च गर्नुभयो भने भविष्यका आर्थिक लक्ष्यहरू पूरा गर्न सहज हुनेछ। कुनै पनि आर्थिक निर्णय गर्दा आफ्नो क्षमता र दीर्घकालीन योजनालाई ध्यानमा राख्नु बुद्धिमानी हुनेछ। यात्राको योग बनेमा शान्त र रमणीय स्थानको भ्रमणले मनलाई नयाँ ऊर्जा र सकारात्मक सोच प्रदान गर्नेछ। परिवार वा साथीभाइसँग बिताएको समयले सम्बन्धलाई अझ नजिक बनाउने सम्भावना छ। छोटो यात्रा पनि आज सुखद र फलदायी हुन सक्छ। प्रेम तथा दाम्पत्य जीवनमा अनुमानका आधारमा निर्णय लिनुभन्दा खुलेर संवाद गर्नु आवश्यक हुनेछ। मनका कुरा स्पष्ट रूपमा व्यक्त गर्नुभयो भने गलतफहमी हट्नेछ र सम्बन्धमा विश्वास तथा आत्मीयता अझ गहिरो बन्नेछ। अविवाहितहरूका लागि पनि नयाँ चिनजान सकारात्मक दिशातर्फ अघि बढ्न सक्ने सम्भावना देखिन्छ। शिक्षा र करियरका क्षेत्रमा प्रतिस्पर्धाभन्दा सहकार्यलाई प्राथमिकता दिनुभयो भने राम्रो अवसर प्राप्त हुन सक्छ। सहकर्मी वा साथीहरूसँग मिलेर काम गर्दा अपेक्षाभन्दा राम्रो नतिजा आउने सम्भावना छ। आजको दिनले सम्मान, सहयोग र सन्तुलित व्यवहारले नै दीर्घकालीन सफलता दिलाउँछ भन्ने सन्देश दिन्छ। आजको सन्देश: जीवनबाट अनावश्यक बोझ हटाउन सक्नुभयो भने मन स्वतन्त्र हुन्छ र त्यही स्वतन्त्रताले नयाँ अवसरहरूलाई स्वागत गर्ने बाटो खोल्छ। आजको सुझाव: आज आफ्ना सहकर्मी वा साथीसँग मिलेर बाँकी रहेका कामहरू व्यवस्थित रूपमा पूरा गर्नुहोस्। जिम्मेवारीको सही बाँडफाँट र राम्रो समन्वयले काम छिटो र प्रभावकारी रूपमा सम्पन्न हुनेछ। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि आफ्ना वास्तविक प्राथमिकताहरू पहिचान गरी त्यसतर्फ दृढतापूर्वक अघि बढ्ने दिन रहेको छ। आज आफूलाई इमान्दार रूपमा मूल्याङ्कन गर्ने समय हो। अनावश्यक चिन्ता, भ्रम वा पुराना कुरामा अल्झिनुभन्दा भविष्यका लक्ष्यतर्फ ध्यान केन्द्रित गर्नुभयो भने सकारात्मक परिवर्तनको सुरुवात हुन सक्छ। आजको निर्णयले आगामी दिनको दिशा निर्धारण गर्न महत्वपूर्ण भूमिका खेल्न सक्छ। आर्थिक पक्षमा दीर्घकालीन योजनाको समीक्षा गर्ने उपयुक्त समय छ। अहिले गरिरहेका खर्च वा लगानीले भविष्यमा कस्तो प्रभाव पार्छ भन्ने कुरा विचार गरेर मात्र निर्णय लिनुहोस्। आवश्यक नभएका खर्चलाई घटाउन सक्नुभयो भने आर्थिक अवस्था थप बलियो बन्नेछ र भविष्यप्रति आत्मविश्वास पनि बढ्नेछ। यात्राको योग बनेमा अध्ययन, आत्मचिन्तन वा नयाँ अनुभव प्राप्त हुने स्थानतर्फको यात्रा लाभदायक हुन सक्छ। यस्तो यात्राले नयाँ दृष्टिकोण, प्रेरणा र भविष्यका योजनालाई अझ स्पष्ट बनाउन मद्दत गर्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा विश्वास एकै दिनमा निर्माण हुँदैन। साना साना व्यवहार, इमान्दारी र निरन्तरताले सम्बन्धलाई बलियो बनाउँछ। आफ्नो भावना खुलेर व्यक्त गर्नुहोस् र प्रियजनको भावनालाई पनि सम्मान गर्नुहोस्। अविवाहितहरूका लागि पनि धैर्यका साथ अघि बढ्नुभयो भने राम्रो सम्बन्धको सम्भावना देखिन्छ। शिक्षा र करियरका क्षेत्रमा आफ्नो समय र क्षमतालाई वास्तवमै महत्वपूर्ण काममा केन्द्रित गर्नु आवश्यक हुनेछ। अनावश्यक काम वा ध्यान भङ्ग गर्ने कुराबाट टाढा रहनुभयो भने उल्लेखनीय प्रगति हासिल गर्न सक्नुहुन्छ। आजको दिनले स्पष्ट लक्ष्य, सही प्राथमिकता र निरन्तर प्रयासले नै स्थायी सफलता दिलाउँछ भन्ने सन्देश दिन्छ। आजको सन्देश: आफ्नो प्राथमिकता स्पष्ट भएपछि निर्णय लिन सजिलो हुन्छ र सही निर्णयले नै शक्तिशाली भविष्य निर्माण गर्छ। आजको सुझाव: आज आफ्नो लेख, प्रतिवेदन वा कुनै महत्वपूर्ण कामलाई अन्तिम पटक ध्यानपूर्वक समीक्षा गर्नुहोस्। अनावश्यक कुराहरू हटाएर आवश्यक विषयलाई अझ प्रभावकारी बनाउन सक्नुभयो भने तपाईको कामको गुणस्तर उल्लेखनीय रूपमा बढ्नेछ। धनुराशि। आज धनुराशि हुनेहरूका लागि स्वतन्त्रताको सही अर्थ बुझेर आफ्नो समय र जिम्मेवारीलाई बुद्धिमानीपूर्वक छनौट गर्ने दिन रहेको छ। आफूलाई मनपर्ने सबै काममा एकैसाथ लाग्नुभन्दा वास्तवमै महत्वपूर्ण लक्ष्यमा केन्द्रित हुनुभयो भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। आजको दिनले सही निर्णय र स्पष्ट प्राथमिकताले भविष्यलाई अझ उज्ज्वल बनाउन सक्ने संकेत दिएको छ। आर्थिक पक्षमा तत्कालको रमाइलोका लागि गरिने अनावश्यक खर्चलाई नियन्त्रण गर्नु उचित हुनेछ। भविष्यमा उपयोगी हुने योजना, सिप वा अनुभवमा लगानी गर्नुभयो भने त्यसको प्रतिफल लामो समयसम्म प्राप्त हुनेछ। खर्च र बचतबीच सन्तुलन कायम गर्न सक्नुभयो भने आर्थिक अवस्था मजबुत बन्दै जानेछ। यात्राको योजना बनाउँदै हुनुहुन्छ भने धेरै ठाउँ घुम्ने सोचभन्दा अर्थपूर्ण र गुणस्तरीय यात्रा रोज्नु लाभदायक हुनेछ। नयाँ ठाउँ, नयाँ संस्कृति वा नयाँ अनुभवले तपाईको सोचलाई फराकिलो बनाउनेछ र भविष्यका योजनामा सकारात्मक प्रभाव पार्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा साझा सपना, विश्वास र एक अर्कालाई प्रोत्साहन गर्ने भावनाले सम्बन्धलाई अझ बलियो बनाउनेछ। प्रियजनसँग भविष्यका योजना खुला रूपमा छलफल गर्नुभयो भने सम्बन्धमा अझ बढी आत्मीयता बढ्नेछ। अविवाहितहरूका लागि पनि समान सोच भएका व्यक्तिसँग नयाँ चिनजान हुन सक्ने सम्भावना छ। शिक्षा र करियरका क्षेत्रमा धेरै काम सुरु गरेर अधुरै छोड्नुभन्दा एउटा महत्वपूर्ण लक्ष्यलाई पूर्ण समर्पणका साथ पूरा गर्नु लाभदायक हुनेछ।
आजको दिनले निरन्तरता, अनुशासन र सही दिशामा गरिएको मेहनतले नै ठूलो सफलता दिलाउँछ भन्ने सन्देश दिन्छ। आजको सन्देश: जीवनको सबैभन्दा राम्रो यात्रा सही निर्णयबाट सुरु हुन्छ। आफ्नो लक्ष्य स्पष्ट बनाएर अघि बढ्नुभयो भने सफलता आफै तपाईको साथमा आउनेछ। आजको सुझाव: नयाँ महिना सुरु हुनुअघि जुलाई महिनाका सबै बाँकी कामहरू पूरा गर्ने प्रयास गर्नुहोस्। अधुरा जिम्मेवारीहरू समाप्त गरेर अगस्टको सुरुवात नयाँ ऊर्जा, स्पष्ट योजना र आत्मविश्वासका साथ गर्नु तपाईका लागि अत्यन्त लाभदायक हुनेछ। मकर राशि। आज मकर राशि हुनेहरूका लागि व्यस्तताभन्दा उद्देश्यपूर्ण कामलाई प्राथमिकता दिने दिन रहेको छ। दिनभर धेरै काममा व्यस्त हुनु मात्र सफलता होइन, सही काममा समय र मेहनत लगाउनु नै आजको वास्तविक उपलब्धि हुनेछ। त्यसैले आफ्नो लक्ष्य स्पष्ट राख्दै आवश्यक कामलाई प्राथमिकता दिनुहोस्। योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने सानो प्रयासले पनि ठूलो उपलब्धि दिलाउन सक्छ। आर्थिक पक्षमा महिनाभरको आम्दानी, खर्च र बचतको समीक्षा गर्ने उपयुक्त समय रहेको छ। आफ्नो आर्थिक अवस्थालाई विश्लेषण गर्दा कहाँ सुधार गर्न सकिन्छ भन्ने कुरा स्पष्ट हुनेछ। साना साना परिवर्तनले पनि भविष्यमा ठूलो आर्थिक लाभ दिलाउन सक्छ। नयाँ लगानी वा आर्थिक योजना बनाउँदा दीर्घकालीन सोच राख्नु लाभदायक हुनेछ। व्यावसायिक वा कामसँग सम्बन्धित यात्रा हुन सक्ने सम्भावना छ। यस्ता भेटघाट वा छलफलले नयाँ अवसर र उपयोगी सम्बन्ध निर्माण गर्न मद्दत पुर्याउन सक्छ। आज गरिएका सकारात्मक संवादहरूले भविष्यमा राम्रो परिणाम ल्याउने सम्भावना छ। प्रेम तथा दाम्पत्य जीवनमा कामको व्यस्तताबीच पनि आफ्ना प्रियजनका लागि समय निकाल्नु आवश्यक हुनेछ। सानो ध्यान, आत्मीय संवाद र साथले सम्बन्धलाई अझ बलियो बनाउनेछ। अविवाहितहरूका लागि पनि काम वा सामाजिक भेटघाट मार्फत अर्थपूर्ण नयाँ चिनजान हुन सक्ने सम्भावना देखिन्छ। शिक्षा र करियरका क्षेत्रमा निरन्तर मेहनत र अनुशासनले तपाईलाई सफलता नजिक पुर्याउनेछ। नयाँ ज्ञान सिक्ने, आफ्नो सिप विकास गर्ने वा आगामी योजनाका लागि तयारी गर्ने समय पनि अनुकूल देखिन्छ। आजको दिनले सही प्राथमिकता, धैर्य र निरन्तर प्रयासले दीर्घकालीन सफलता निर्माण हुन्छ भन्ने सन्देश दिन्छ। आजको सन्देश: उद्देश्य स्पष्ट भएपछि मेहनतको प्रत्येक कदम अर्थपूर्ण बन्छ र त्यही निरन्तरताले भविष्यमा ठूलो सफलता दिलाउँछ। आजको सुझाव: आगामी साताका लागि नयाँ सिप सिक्ने योजना बनाउनुहोस् वा आफ्नो कामसँग सम्बन्धित उपयोगी सामग्री अध्ययन गर्न सुरु गर्नुहोस्। आज गरिएको सानो तयारीले भोलिको ठूलो अवसरलाई सजिलै समात्न मद्दत गर्नेछ। कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूका लागि जटिल देखिने परिस्थितिलाई सरल सोच र व्यवहारिक निर्णयबाट समाधान गर्ने दिन रहेको छ। कुनै समस्या धेरै ठूलो जस्तो देखिए पनि शान्त मनले विचार गर्नुभयो भने त्यसको समाधान सहज रूपमा भेट्टाउन सक्नुहुन्छ। आज अनावश्यक चिन्ता वा धेरै विश्लेषणमा अल्झिनुभन्दा व्यवहारिक कदम चाल्नु नै तपाईका लागि लाभदायक हुनेछ। नयाँ सोच र सृजनात्मक दृष्टिकोणले आज धेरै क्षेत्रमा सफलता दिलाउन सक्छ। आर्थिक पक्षमा आफ्नो आम्दानी र खर्चलाई सरल तथा व्यवस्थित बनाउने प्रयास गर्नुहोस्। स्पष्ट आर्थिक योजना बनाउन सक्नुभयो भने भविष्यका निर्णयहरू लिन पनि सहज हुनेछ। अनावश्यक खर्च नियन्त्रण गर्दै आवश्यक क्षेत्रमा मात्र लगानी गर्नु बुद्धिमानी हुनेछ। योजनाबद्ध आर्थिक व्यवस्थापनले दीर्घकालीन स्थिरता प्रदान गर्नेछ। यात्राको योग बनेमा नयाँ ठाउँको भ्रमण वा फरक वातावरणले तपाईलाई नयाँ सोच र प्रेरणा दिन सक्छ। यात्राका क्रममा प्राप्त हुने अनुभव वा नयाँ व्यक्तिसँगको भेटले लामो समयदेखि समाधान खोजिरहेको कुनै विषयमा नयाँ दृष्टिकोण दिन सक्छ। प्रेम तथा दाम्पत्य जीवनमा प्रियजनको मन बुझ्न धेरै अनुमान गर्नुभन्दा उनीहरूको कुरा ध्यानपूर्वक सुन्नु नै सम्बन्ध सुधार्ने उत्तम उपाय हुनेछ। खुला संवाद, विश्वास र सम्मानले सम्बन्धलाई अझ बलियो बनाउनेछ। अविवाहितहरूका लागि पनि नयाँ चिनजान सकारात्मक दिशातर्फ अघि बढ्न सक्ने सम्भावना छ। शिक्षा र करियरका क्षेत्रमा अनावश्यक जटिलता हटाएर सरल र प्रभावकारी तरिकाले काम गर्नुभयो भने उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुन्छ। नयाँ प्रविधि, नयाँ सोच वा सृजनात्मक उपाय अपनाउँदा भविष्यमा राम्रो अवसर प्राप्त हुन सक्छ। आजको दिनले स्पष्ट सोच र व्यवहारिक निर्णयले नै ठूलो सफलता दिलाउँछ भन्ने सन्देश दिन्छ। आजको सन्देश: स्पष्ट सोचले जटिल समस्यालाई पनि सजिलै समाधान गर्न सक्छ। सरलता नै कहिलेकाहीँ सबैभन्दा ठूलो शक्ति बन्ने गर्छ। आजको सुझाव: आज आफ्नो काम, लेखन वा अन्य जिम्मेवारी पूरा गर्दा निर्धारित शैली र गुणस्तरलाई विशेष ध्यान दिनुहोस्। साना विवरणमा ध्यान दिन सक्नुभयो भने तपाईको काम अझ प्रभावकारी र प्रशंसनीय बन्नेछ। मीन राशि। आज मीन राशि हुनेहरूका लागि मनको शान्ति र आत्मविश्वासलाई पुनः जागृत गर्ने दिन रहेको छ। दैनिक व्यस्तता, अनावश्यक चिन्ता वा आत्मसन्देहबाट केही समय टाढा रहेर आफूलाई वास्तवमै खुसी बनाउने कुरामा ध्यान दिनुहोस्।
आज आफ्नो मनको आवाज सुन्न सक्नुभयो भने धेरै निर्णयहरू सहज र सही दिशामा अघि बढ्नेछन्। आफूप्रति विश्वास बढ्दै जाँदा नयाँ अवसरहरू पनि बिस्तारै खुल्दै जानेछन्। आर्थिक पक्षमा योजनाबद्ध रूपमा खर्च गर्नुभयो भने आर्थिक चिन्ता कम हुनेछ। साना साना खुसीका लागि खर्च गर्नु नराम्रो होइन, तर त्यसले भविष्यको बचतमा असर नपर्ने गरी सन्तुलन कायम गर्नु आवश्यक छ। आज आर्थिक योजना मिलाउने र आगामी महिनाका लक्ष्य तय गर्ने उपयुक्त समय पनि रहेको छ। यदि यात्रा गर्ने अवसर मिल्यो भने नदी, ताल, हरियाली वा प्राकृतिक वातावरणतर्फको भ्रमणले मानसिक शान्ति र नयाँ ऊर्जा प्रदान गर्नेछ। प्रकृतिसँग बिताएको समयले मन हल्का बनाउनेछ र सृजनात्मक सोचलाई पनि प्रोत्साहन गर्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा एक अर्कालाई परिवर्तन गर्ने प्रयासभन्दा जस्तो हुनुहुन्छ त्यही रूपमा स्वीकार गर्नु सम्बन्धका लागि शुभ हुनेछ। खुला संवाद, विश्वास र आत्मीय व्यवहारले सम्बन्धलाई अझ गहिरो बनाउनेछ। अविवाहितहरूका लागि पनि सकारात्मक सोच र धैर्यले भविष्यमा राम्रो सम्बन्धको सम्भावना बढाउने संकेत देखिन्छ। शिक्षा, सृजनात्मक काम र करियरका क्षेत्रमा आफ्नो क्षमतामाथि विश्वास राख्नुहोस्। आत्मसन्देहलाई छोडेर अघि बढ्नुभयो भने तपाईँको प्रतिभाले राम्रो अवसर दिलाउन सक्छ। आजको दिनले मन शान्त राखेर निरन्तर प्रयास गर्ने व्यक्तिले नै आफ्नो लक्ष्य सहज रूपमा प्राप्त गर्न सक्छ भन्ने सन्देश दिन्छ। आजको सन्देश, जहाँ स्वीकार्यता र मनको शान्ति हुन्छ, त्यहीँबाट वास्तविक शक्ति र सफलता जन्मिन्छ। आफू जस्तै भएर अघि बढ्नु नै तपाईँको सबैभन्दा ठूलो बल हो। आजको सुझाव, कुनै काममा बारम्बार संशोधन गर्दै अल्झिनुभन्दा आवश्यक सुधार पूरा गरेर आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। हरेक कुरा पूर्ण हुनुपर्छ भन्ने दबावभन्दा निरन्तर प्रगतिलाई प्राथमिकता दिनुभयो भने आजको दिन धेरै फलदायी बन्नेछ। यति नै थियो आजको दैनिक राशिफल। यो भिडियो मन परेमा लाइक गर्नुहोस्, आफ्नो साथी परिवारसँग सेयर गर्नुहोस् र यस्तै हरेक दिनको सही र विस्तृत राशिफल हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्न नबिर्सनुहोस्। तपाईको आजको दिन शुभ, सफल र सकारात्मक रहोस्। फेरि भेटौँला अर्को दैनिक राशिफलका साथ। नमस्कार,